आफ्नो कामबाट खाली हुनुभयो भने तपाई के गर्नुहुन्छ? पक्कै पनि मोबाइल निकालेर स्क्रोल गर्न थाल्नुहुन्छ होला। सबैजसो सामाजिक सञ्जालमा एकाउन्ट त छँदैछ, मेसेजिङ एपमा नोटिफिकेसन उस्तै छन्। यस्तोमा सबै नोटिफिकेसन हेरेर मेसेजको रिप्लाई दिनै पर्यो। यति बेला तपाईको स्क्रिन टाइम अन हुन्छ। यस्तो व्यस्त समयमा मनोरञ्जन पनि लिनै पर्यो। त्यसका लागि फिल्म वा मनपर्ने कुनै सिरियल छुट्याउनै भएन। यो पनि स्क्रिन टाइममै गएर जोडियो। अफिसमा लामो समयसम्म कम्प्युटरमा बसेर काम गर्नु पर्यो, फेरि यता पनि स्क्रिन टाइम जोडिहाल्यो। सामान्य अर्थमा भन्नुपर्दा स्क्रिनमा हेरिरहनु नै स्क्रिन टाइम हो। यति लामो समयसम्म स्क्रिनमा रहँदा स्क्रिन टाइम पनि बढ्छ। अब यसको परिणाम टाउको दुख्न थाल्छ, त्यसैले यसबाट जोगिन ब्रेक लिनुपर्ने हुन्छ। तपाईलाई पनि कहिलेकाहीँ टाउको दुख्ने समस्या त पक्कै भएको होला। अहिले यो टाउको दुखाइलाई स्क्रोलिङ र स्क्रिन टाइमसँग जोडेर हेर्ने गरिएको छ। विभिन्न चिकित्सकहरूका अनुसार टाउको दुख्ने धेरै कारण हुन सक्छन्। खास गरी थकान, ग्यास्ट्राइटिस, निन्द्राको कमी, तनाव वा रक्सीको सेवनले टाउको दुखाउन सक्छ। तर यसैमा लामो समयसम्म स्क्रिन हेर्नु पनि टाउको दुखाइको कारणका रूपमा जोडिने गरेको छ। मोबाइल, ल्यापटप वा टिभी जस्ता डिभाइसहरू लामो समयसम्म हेर्दा पनि टाउको दुखाइको समस्या देखिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार धेरै लामो समयसम्म स्क्रिन हेर्दा आँखामा तनाव पर्न सक्छ, आँखा सुक्खा हुन्छन्। यसले गर्दा टाउको दुखाइको समस्यालाई बल मिल्छ। लामो समयसम्म स्क्रिन हेर्दा टाउको दुखाइको समस्यालाई कसरी बल पुग्छ होला? चिकित्सकहरूका अनुसार यदि तपाई लामो समयसम्म स्क्रिन हेर्दै वा त्यसमा काम गर्दै बस्नुहुन्छ भने तपाईको गर्दन झुकेको अवस्थामा रहन सक्छ। यसले तपाईको स्पाइन मेरुदण्डमा तनाव उत्पन्न गर्छ, जसका कारण टाउको दुखाइको समस्या देखिन्छ। तपाईको बसाई गलत छ भने त्यसले तपाईको काँध र गर्दनमा थप तनाव पुर्याउन सक्छ। यसले टाउको दुख्ने समस्या निम्ताउन सक्छ। तनावका कारण पनि टाउको दुखाइ 4 मध्ये 3 वयस्कलाई प्रभाव पार्न सक्छ, जसमा किशोर किशोरी पनि समावेश छन्। त्यस्तै स्क्रिनबाट आउने उच्च गतिको प्रकाश पनि टाउको दुखाइको कारण हुन सक्छ। चिकित्सकहरू भन्छन्, यो स्क्रिनबाट आउने लाइटले मान्छेको मस्तिष्कमा केमिकलको स्तर बढाउन सक्छ। लामो समयसम्म स्क्रिन हेर्दा आँखामा तनाव बढ्छ, जसका कारण टाउको दुख्न सक्छ। टाउको दुखाइलाई के कस्ता कारणले बल दिन्छ भन्ने विषयमा थप अन्वेषण भइरहेको छ। चाहे त्यो खराब तरिकाको बसाइ होस्, स्क्रिनको दूरी, तनाव, आँखाको तनाव वा स्क्रिनबाट निस्कने उच्च गतिको प्रकाश होस्, यी सबै विषयमा अनुसन्धान भइरहेको छ। यी निलो प्रकाश उत्सर्जन गर्ने डिभाइसको प्रयोगले निन्द्रामा पनि बाधा पुर्याउन सक्छ। धेरै किशोर किशोरीहरू रातभरि यस्ता डिभाइस चलाउँछन्, जसले उनीहरूको स्मरण शक्तिमा पनि असर पर्न सक्ने चिकित्सकहरू बताउँछन्। ब्रेन रेटका कारण मस्तिष्कले सामान्य रूपले काम गर्न सक्दैन। त्यस्तै अर्को शब्द पपकर्न ब्रेन पनि प्रयोगमा आएको छ। यसले त्यो अवस्थालाई जनाउँछ जहाँ हाम्रो मस्तिष्क निरन्तर एक विषयबाट अर्को विषयमा सर्न थाल्छ। यसले गर्दा स्मरण शक्ति सही रूपमा विकास नै हुन सक्दैन। यस्ता मन्द किसिमका लतले टाउको दुख्ने समस्या, स्मरण शक्ति कमजोर हुने र मानसिक थकान बढाउने काम गर्छन्। निरन्तर स्क्रोलिङ र मल्टिटास्किङले मानिसको ध्यान केन्द्रित गर्ने क्षमतामा गम्भीर असर पुर्याउँदैछ। स्क्रिन स्ट्रेसलाई कसरी कम गर्न सकिन्छ? विश्व स्वास्थ्य संगठनका अनुसार 20 मिनेटसम्म काम गरेपछि स्क्रिन हेरेपछि 20 सेकेन्डका लागि 20 फिट टाढा कुनै चिज हेर्नुपर्ने हुन्छ, अर्थात् ब्रेक लिनुपर्ने हुन्छ। तपाईको डिभाइस वा ग्याजेट तपाईको आँखाबाट कति टाढा छ भन्ने विषय निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले सुरक्षित दूरी राख्नुहोस्। तपाईको डिभाइस वा ग्याजेटसँग एउटा निश्चित दूरी कायम गर्नुपर्ने हुन्छ। अब यी टाउको दुखाइका कारण बन्ने विभिन्न अवस्थाबाट बस्न के गर्ने? बीचबीचमा ब्रेक लिँदै गर्नुहोस्, तनाव नलिनुहोस्, खाना राम्रोसँग खानुहोस्, पर्याप्त निन्द्रा लिनुहोस् र स्क्रिनसँग सुरक्षित दूरी राख्नुहोस्।